प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन र मोबाइल एकसाथ प्रसारण भएको बिहान 6:30 बजेको दिनेशखबरमा सहकर्मी अनिता चौधरीसँगै कमल साउदको नमस्कार।
सुरुमा प्रसारणका प्रमुख खबरहरू।
निशुल्क आयुर्वेदिक औषधि खरिद गर्न स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रलाई बजेट अभाव, मिलेमतोमा औषधि खरिद गर्न बजेटको भागभण्डा।
सुदूरपश्चिममा 4.5 वर्षको अवधिमा करिब 7,000 महिला हिंसाको शिकार। घरेलु हिंसाबाट मात्र 4,500 महिला पीडित।
कैलाली र कञ्चनपुरमा निर्माण गरिएका होल्डिङ सेन्टर सञ्चालनमा व्यवस्था, सञ्चालनका लागि प्रारूपको नै टुङ्गो लागेन।
र नेपालतर्फ मोडिएको महाकाली आफ्नै धारमा फर्काइँदै विवादित क्षेत्रमा तत्काल काम नगर्ने सहमति।
अब समाचार विस्तारमा। दार्चुला स्थित महाकाली नदी पारी भारतले एकतर्फी हिसाबले गरिरहेको तटबन्धन कारण नेपालतर्फ मोडिएको नदी पुनः आफ्नै धारमा फर्काइने भएको छ। विवादित क्षेत्रमा तत्काल काम पनि सुरु नगर्ने सहमति भएको हो। भारतीय पक्षले एकतर्फी तटबन्धन निर्माण गरेपछि भएको विवादमा समाधानका लागि नेपाल र भारतीय प्रशासनबीच भएको छलफलमा 10 दिनभित्र नदीलाई बीचमा पार्ने सहमति भएको हो। हिजो भारतको धारचुलामा भएको छलफल नेपालको माग अनुसार नदीको बीचमा रहेको अस्थायी संरचना हटाउन 10 दिनको समय दिइएको दार्चुलाका प्रमुख जिल्ला अधिकारी दीर्घराज उपाध्यायले बताएका छन्। नेपालतर्फ सोझिएको नदीको धार बीचमा पार्ने अत्याधिक बहेका आवश्यक अस्थायी डाइभर्सन संरचना तत्काल हटाउने, यसका लागि भारतीय जनशक्ति नै परिचालन गर्ने सहमति भएको प्रमुख जिल्ला अधिकारी उपाध्यायले बताए। तोकिएको समय 10 दिनमा सहमति अनुसार काम गरे नगरेको अवस्था हेरी पुनः भारतीय प्रशासनसँग छलफल अघि बढाइने उनले बताएका छन्। नेपालसँग बिना छलफल एकतर्फी रूपमा निर्माण गरिएको भारतीय पक्ष चौतर्फी दबावपछि वार्तामा बस्न सहमत भएको उनले बताएका छन्। नेपाल सरकारले कूटनीतिक नोट पठाएपछि भारतीय अधिकारीहरूले हिजो महाकाली नदी क्षेत्रमा भइरहेको तटबन्धन निर्माणको कामको अनुगमन समेत गरेका थिए। आइतबार दार्चुलाको खलङ्गाका स्थानीय बासिन्दा प्रतिरोधमा उत्रिँदा भारतीय नागरिकले ढुङ्गामुढा गर्दा बालकसहित 4 नेपाली घाइते भएका थिए।
कैलालीमा भिनाजुले हँसिया प्रहार गर्दा सालाको मृत्यु भएको छ। जिल्लाको जोशीपुर गाउँपालिका वडा नम्बर 6 का 33 वर्षीय पदमराज भण्डारीको भिनाजुको हँसिया प्रहारबाट मृत्यु भएको प्रहरीले बताएको छ। अर्का एकजना घाइते भएका छन्। भिनाजु नाता पर्ने स्थानीय 50 वर्षीय गौरीलाल ढुङ्गानाले साला नाता पर्ने भण्डारीमाथि हँसिया प्रहार गरेको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता डीएसपी वेदप्रकाश जोशीले बताएका छन्। भिनाजुको हँसिया प्रहारबाट अर्का साला 40 वर्षीय जयराज भण्डारी गम्भीर घाइते भएका छन्। उनलाई उपचारका लागि कोहलपुर रेफर गरिएको छ। मंगलबार राति करिब 9 बजे भएको घटनापछि आरोपित ढुङ्गाना फरार रहेका छन्। उनको खोजीका लागि प्रहरी परिचालन गरिएको प्रहरीले जनाएको छ।
सुदूरपश्चिममा 4.5 वर्षको अवधिमा करिब 7,000 महिला हिंसाको शिकार बनेको तथ्याङ्कले देखाएको छ। प्रदेशभित्र प्रत्येक वर्ष महिलामाथि हुने हिंसा बढ्दै गएको देखिएको हो। घरेलु हिंसाबाट मात्र 4,500को सङ्ख्यामा महिलाहरू पीडित बनेको अभिलेख छ। महिला हिंसा विरुद्धको 16 दिने अभियान चलिरहेकै अवस्थामा बैतडीकी एक किशोरीको हत्या नै भएको छ। सहकर्मी वीरेन्द्र भट्टको रिपोर्ट।
नेपालभर महिला हिंसा विरुद्धको 16 दिने अभियान चलिरहेकै अवस्थामा बैतडीको पञ्चेश्वर गाउँपालिका वडा नम्बर 4 सौ लोडाकी माया लुहारको हत्या भयो। प्रेममा धोका पाएपछि हत्या गरेको सशस्त्र प्रहरीका जवान भरतराम कोलीले प्रहरीलाई बयान दिए। 21 वर्षीय माया मंसिर 14 गते मृत फेला परेकी थिइन्। मायाको हत्या गरेको आरोपमा कोलीलाई प्रहरीले पक्राउ गरेको हो। बैतडीको शिवनाथ गाउँपालिका वडा नम्बर 4 घर भएका भरतराम प्रेमिकाको हत्यापछि भागेर महेन्द्रनगर पुगेका थिए। यो त केवल प्रतिनिधि उदाहरण मात्र हो। महिलामाथि हुने यस्ता जघन्य अपराध सुदूरपश्चिममा बढ्दै गएको प्रहरी अभिलेख छ। महिला अधिकारको क्षेत्रमा काम गर्ने सङ्घ संस्था दर्जनौंको संख्यामा खुले पनि महिलामाथि हुने हिंसा रोकिएको छैन। ओरेक नेपाल कैलालीकी संयोजक बिनु राणा।
महिला हिंसाको घटनामा चाहिँ कतिपय पीडितहरू जहिले पनि कमजोर अवस्थाको र पीडक जहिले पनि बलियो पक्षको मान्छे पनि हामीले देखेका छौँ। राजनीतिकरण पनि बेला बेला चाहिँ घटनामा चाहिँ भइरहेछ। जस्तै सरकारवादी मुद्दाका जस्ता घटनाहरू त मुद्दै भएको केसलाई त फिर्ता लिने पनि, अदालतबाट पनि फिर्ता लिने त्यस्तो गराउनेसम्म भएको छ। जबसम्म चाहिँ हाम्रो यो नातावाद र कृपावाद भन्ने खालको कुराहरू हट्दैन तबसम्म चाहिँ यो महिला हिंसाका घटनाहरू अन्त्य पनि हुँदैन होला।
महिला हिंसा विरुद्धको 16 दिने अभियान जारी नै छ। सुदूरपश्चिममा पनि अभियान मनाइँदैछ, तर महिला हिंसाको ग्राफ भने डरलाग्दो छ। अझ डरलाग्दो पक्ष त पीडितहरू न्यायको पहुँचसम्म पुग्नै सक्दैनन्। अधिकांश घटना मिलापत्रका नाममा गाउँमै रफादफा गरिन्छन्। प्रहरी हुँदै अदालतसम्म पुगेका घटनामा पनि पीडितले न्याय पाएका उदाहरण थोरै छन्। पछिल्लो समय महिलाहरू आफ्नो अधिकारका लागि खुलेर बोल्न थालेपछि महिलामाथि हुने विभेददेखि घरेलु हिंसाका विषय बाहिर आउन थालेको प्रहरीको अनुभव छ। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका प्रवक्ता भोला बहादुर राउल।
पुलिस पब्लिक पार्टनरसिपका कार्यक्रम पनि सञ्चालन गरेका छौँ होइन। एउटा त्यही भयो सचेतना कार्यक्रमहरू, अनि एउटा कानुनको कार्यान्वयन भयो, यो हिसाबले चाहिँ गएका छौँ। तर त्यसको चाहिँ ठ्याक्कै तैपनि बढ्दो रूपमा देखिया छ। अब यसलाई न्यूनीकरणको चाहिँ उपाय भनेको सचेतनाका र कानुनको कार्यान्वयन हो, दुईटा पक्ष नै हो। एउटा चाहिँ रियाक्टिभ, एउटा चाहिँ त्यसलाई चाहिँ रोक्ने कुरा।
सरकारी तथ्याङ्क अनुसार महिला हिंसा घट्नुको साटो बढिरहेको छ। तथ्याङ्क हेर्दा महिला हिंसाका घटना बढेको देखिएको हो। उजुरी गर्ने दर बढेर पनि संख्या धेरै देखिएको हो। सामाजिक अस्वस्थताका कारण पनि यस्ता घटना बढेको सरोकारवाला बताउँछन्। कुरीति, अशिक्षा, पछौटेपन, रूढिवादी कायमै रहेकाले पनि यस्ता कयौं घटना अझै बाहिर आउन सकेको छैन। पुनः ओरेक नेपाल कैलालीकी संयोजक बिनु राणा।
पीडित चाहिँ पीडित नै रहेको अवस्था छ र पीडकले कहिले पनि कारवाही नभएको अवस्था छ। हामीले ओरेकमा चाहिँ यो अहिले ज्यान टु डिसेम्बरसम्म हामीले घटना अभिलेखीकरण गर्दाखेरि 139 वटा छ सर होइन। त्यसमध्येमा सबभन्दा बढी भनेको चाहिँ हिंसा हो, त्यसपछि चाहिँ यो हिंसाको कुरा र रेपको कुराहरूमा चाहिँ छ सर होइन। त्यस्ता खालका घटनाहरू चाहिँ एकदमै धेरै आउँछन्।
आर्थिक वर्ष 2074-75 देखि चालु आर्थिक वर्षको असोज मसान्तसम्म मात्र सुदूरपश्चिममा 6593 महिला हिंसाका घटना भएको प्रहरीको अभिलेख छ। घरेलु हिंसाका घटना पनि धेरै छन्। सुदूरपश्चिममा 4728 घरेलु हिंसाबाट महिला पीडित बन्न पुगेका हुन्। दिनेश खबरका लागि वीरेन्द्र भट्ट, धनगढी।
दार्चुलामा नरसिंह विष्टको हत्या आरोपमा थप 3 जना पक्राउ परेका छन्। जिल्लाको ब्यास गाउँपालिका 4 का 40 वर्षीय विष्टको हत्या आरोपमा प्रहरीले थप 3 जनालाई पक्राउ गरेको हो। बुधबार हत्या आरोपमा ब्यास गाउँपालिका 4 का 43 वर्षीय झुनसिंह विष्ट, 56 वर्षीय संग्राम सिंह विष्ट र 43 वर्षीय मोहन विष्टलाई प्रहरीले पक्राउ गरेको दार्चुला प्रहरीले जनाएको छ। यसअघि मंसिर 12 मा प्रहरीले 25 वर्षीय दीपक विष्टलाई पनि हत्या आरोपमा पक्राउ गरेर सार्वजनिक गरेको थियो। अहिले विष्टसहित सबैलाई हिरासतमा राखेर अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय दार्चुलाका प्रहरी निरीक्षक राजेश शाहीले जानकारी दिएका छन्। नरसिंह मंसिर 3 गते बेपत्ता भएका थिए। भोलिपल्ट मंसिर 4 गते उनी मतदान गर्न नआएपछि स्थानीयले खोजी गर्दा उनको शव खोलामा भेटाएका थिए। उनी दार्चुला सदरमुकाम खलङ्गामा होटल सञ्चालन गर्दै आएका थिए। उनी प्रतिनिधि तथा प्रदेश सभाको निर्वाचनमा मत हाल्न गाउँ गएका बेला घटना भएको थियो। उनकी श्रीमती र 4 जना नाबालक छोरी समेत रहेका छन्। हत्या आरोपमा पक्राउ परेका आरोपित पनि उनकै गाउँलेहरू रहेका छन्।
हात्तीको आक्रमणबाट कञ्चनपुरमा एक वृद्धाको मृत्यु भएको छ। मृत्यु हुनेमा जिल्लाको बेदकोट नगरपालिका वडा नम्बर 1 हात्ती थला बस्ने 69 वर्षीय हिरादेवी धानुक रहेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। घाँस दाउरा ल्याउन घर नजिकैको बैजनाथ मध्यवर्ती सामुदायिक वनमा गएका बेला मङ्गलबार हात्तीको आक्रमणमा परी धानुकको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। अबेर साँझसम्म पनि जङ्गलबाट घर नफर्किएपछि खोजी गर्दै जाँदा सामुदायिक वनकै कार्यालय नजिकै धानुकको शव फेला परेको बताइएको छ।
चितुवाको आक्रमणबाट डोटीमा 5 जना घाइते भएका छन्। जिल्लाको पूर्वी चौकी गाउँपालिका वडा नम्बर 5 बटाला गाउँमा मंगलबार साँझ 5 जनालाई चितुवाले आक्रमण गरेको हो। घाइते हुनेमा 45 वर्षीय देवी बटाला, उनका 4 वर्षका नाति सिद्ध बटाला, 22 वर्षीय पुष्पा गिरी, 15 वर्षीय लाली गिरी र 10 वर्षीय हसिना गिरी रहेको जिल्ला प्रहरी कार्यालय डोटीले बताएको छ। 4 वर्षीय बालक सिद्ध बटाला घरको आँगनमा खेलिरहेका बेला चितुवाले आक्रमण गरेको थियो। स्थानीयले होहल्ला गर्दै भगाए, तर जंगलबाट घर फर्किरहेकाहरूलाई चितुवाले फेरि आक्रमण गरेको हो। उनीहरूको जिल्ला अस्पताल डोटीमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय डोटीका प्रहरी निरीक्षक लक्ष्मीराज जोशीले बताएका छन्। उनीहरू सबैको स्वास्थ्य अवस्था सामान्य रहेको छ। चितुवाले शारदादेवी बटालाको एक बाख्रालाई समेत आक्रमण गरेको छ।
सुदूरपश्चिमको सामाजिक विकास मन्त्रालयले चालु आर्थिक वर्षमा निशुल्क आयुर्वेदिक औषधि खरिद गर्न प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रलाई बजेट दिएको छैन। अत्यावश्यक र निशुल्क औषधि खरिद गर्न मन्त्रालयले आपूर्ति व्यवस्थापन केन्द्रलाई बजेट छुट्याउने गरे पनि चालु आर्थिक वर्षका लागि भने बजेट विनियोजन नगरिएको हो। औषधि र स्वास्थ्य उपकरण खरिद गर्ने मुख्य जिम्मेवारी मन्त्रालयको भए पनि उपकरण र औषधि खरिद गर्न जिल्ला आयुर्वेदिक स्वास्थ्य केन्द्रलाई बजेटको व्यवस्था गरिएको छ। स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रले टेन्डर मार्फत एकमुष्ट औषधि खरिद गर्न सामाजिक विकास मन्त्रालयमा अधिकारीहरूले बजेटको भागबण्डा गरेको आशंका गरिएको छ। सहकर्मी नारायण अवस्थीको रिपोर्ट।
सुदूरपश्चिमको सामाजिक विकास मन्त्रालयले स्वास्थ्य क्षेत्र हेर्ने अधिकार पनि पाएको छ। यो मन्त्रालय मातहत प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र खडा गरिएको छ। यो कार्यालयको मुख्य जिम्मेवारी प्रदेशका अस्पताल तथा स्वास्थ्य संस्थाका लागि आवश्यक पर्ने औषधि र स्वास्थ्य उपकरण खरिद गर्ने हो। औषधि र उपकरण खरिद तोकिएको कानुनको परिधिमा रहेर गर्न स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रमा जनशक्तिको व्यवस्थापन गरिएको छ। तर सामाजिक विकास मन्त्रालयले भने यो वर्ष अत्यावश्यक र निशुल्क आयुर्वेदिक औषधि खरिद गर्न आपूर्ति व्यवस्थापन केन्द्रलाई दिइँदै आएको बजेट कटौती गरेको छ। स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र धनगढीका निमित्त प्रमुख डाक्टर निरज अर्याल।
हामीले पाएको पुस्तिका अनुसार 2079-80 को वार्षिक बजेट कार्यक्रममा हामीलाई अति आवश्यक आयुर्वेदिक औषधि खरिदको बजेट छैन र शतावरीको चाहिँ 50 लाख रुपियाँ बजेट चाहिँ हाम्रो कार्यक्रममा छ।
प्रदेश सरकारको वार्षिक बजेट अन्तर्गत निशुल्क आयुर्वेद औषधि खरिद गर्न आर्थिक वर्ष 2076-77 मा स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रलाई 50 लाख बजेट छुट्याइएको थियो। आर्थिक वर्ष 2077-78 मा भने मन्त्रालयले बजेट घटाएर 25 लाखमा झारेको थियो। यस्तै आर्थिक वर्ष 2078-79 मा 80 लाख बजेट आयुर्वेदिक औषधि खरिद गर्न विनियोजन गरेको भए पनि चालु आर्थिक वर्षमा भने स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रलाई बजेट दिइएको छैन। सामाजिक विकास मन्त्रालयका निमित्त सचिव गणेश बहादुर सिंह।
जिल्ला आयुर्वेद या प्रादेशिक चिकित्सालय छ नि आयुर्वेदको, त्यो प्रत्येकमा पैसा हालिदिएको छ, मन्त्रालयमा मात्र नराखेको हो।
चालु आर्थिक वर्षमा निशुल्क आयुर्वेदिक औषधि खरिद गर्न सामाजिक विकास मन्त्रालयले प्रदेशका 9 जिल्लाका आयुर्वेद स्वास्थ्य केन्द्रलाई 5 लाखका दरले बजेट छुट्याएको छ। सस्तो र गुणस्तरीय औषधि खरिद गर्न प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रको स्थापना गरिएको भए पनि मन्त्रालयका अधिकारीहरूले भने मिलेमतोमा औषधि र उपकरण खरिद गर्न चलखेल गरेको आशंका गरिएको हो। जनसङ्ख्या र औषधिको माग भिन्न भिन्न भए पनि कम जनसङ्ख्या भएका दार्चुला र बाजुरा तथा बढी जनसङ्ख्या भएका कैलाली र कञ्चनपुरका लागि बराबर 5 लाखका दरले बजेट दिने काम भएको छ। स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रले टेन्डर मार्फत एकैपटक औषधि खरिद गर्दा कम रकममा बढी परिमाणको औषधि खरिद गर्न सकिने भए पनि व्यक्तिगत स्वार्थमा बजेट विनियोजन गरिएको पाइएको छ। तर सामाजिक विकास मन्त्रालयका निमित्त सचिव गणेश बहादुर सिंहको भनाइ भने यस्तो छ।
2-4 लाख रुपियाँको खरिदका लागि ठुलै सूचना जाने आवश्यक हुँदैन। जति बेला जे चाहियो त्यो खरिद गरेर पब्लिकलाई उपलब्ध गराउने हो। किफायतको कुरा त मूल्यभन्दा तल डिस्काउन्ट त पाइहाल्छन् औषधि त सबै ठाउँ।
चालु आर्थिक वर्षका लागि आयुर्वेदिक औषधिको बजेट मात्रै व्यक्तिगत लाभ हेरेर विनियोजन गरिएको नभएर करोडौंका स्वास्थ्य उपकरण खरिदको बजेट पनि जिल्लास्थित आयुर्वेद स्वास्थ्य केन्द्रलाई सोझै दिइएको छ। जबकि वैद्य र कविराज कार्यालय प्रमुख रहेका जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रमा सार्वजनिक खरिद ऐन अनुसार लाखौं मूल्यका उपकरण खरिद गर्न स्पेसिफिकेसन र प्राविधिक मूल्याङ्कन गर्ने जनशक्ति नै छैन। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।
सुदूरपश्चिम महोत्सव आजबाट सुरु हुने भएको छ। महोत्सवको उद्घाटन प्रधानमन्त्री शेरबहादुर देउवाले गर्ने भएका छन्। महोत्सवको तयारी सबै पूरा भएको कैलाली उद्योग वाणिज्य संघका अध्यक्ष पुष्पराज कुँवरले जानकारी दिएका छन्।
उनका अनुसार महोत्सव उद्घाटन समारोहमा विभिन्न जातिका नृत्य प्रदर्शन गर्ने तयारी रहेको छ। सुदूरपश्चिम प्रदेशको कृषि, उद्योग, पर्यटन, कला, संस्कृति र व्यापार व्यवसायको प्रवर्धन गर्ने उद्देश्यले 2063 सालदेखि हरेक वर्ष सुदूरपश्चिम महोत्सवको आयोजना गरिँदै आएको छ। कोरोना महामारीका कारण विगत 2 वर्ष महोत्सव आयोजना गर्न सकिएको थिएन। उक्त महोत्सवमा स्थानीय खानाका परिकार, कृषि उपज लगायतका झण्डै 400 कक्ष रहने बताइएको छ। आगामी पुस 2 गतेसम्म सञ्चालन हुने उक्त महोत्सव अवधिमा झण्डै 10 करोडको कारोबार हुने संघले जनाएको छ।
प्रतिनिधि तथा प्रदेश सभा सदस्य निर्वाचनको समानुपातिकतिरको पनि नतिजा आएको छ। 53 सदस्य भएको सुदूरपश्चिम प्रदेशमा समानुपातिकतर्फ नेकपा एमाले 7 सिट प्राप्त गरेको छ। सुदूरपश्चिममा प्रत्यक्षमा भने एमाले 3 सिटमा मात्र जित हात पारेको छ। प्रत्यक्षमा 12 सिट जितेको कङ्ग्रेसले समानुपातिकमा 7 सिट जितेको छ। सुदूरपश्चिममा दुवै प्रणालीमा गरी 19 सिट प्राप्त गरेको पहिलो दल कङ्ग्रेस बनेको छ। त्यस्तै प्रत्यक्षतर्फ 8 सिट जितेको माओवादी केन्द्रले समानुपातिकमा 3 सिट प्राप्त गरेको र गर्दै दोस्रो दल बनेको छ। एमाले जम्मा 10 सिट प्राप्त गर्दा माओवादीले 11 सिट प्राप्त गर्दै दोस्रो दल बनेको हो। त्यस्तै सुदूरपश्चिम प्रदेशमा नागरिक उन्मुक्ति पार्टीले पनि समानुपातिकतर्फ 2 सिट प्राप्त गरेको छ। नागरिक उन्मुक्ति पार्टीले प्रत्यक्षतर्फ 5 सिटमा जित हात पारेको थियो। सुदूरपश्चिममा राप्रपा र नेकपा एसले पनि समानुपातिकमा 1-1 सिट जितेका छन्।
बाजुरामा प्रतिनिधि सभातर्फको समानुपातिकमा पनि नेपाली कांग्रेस नै पहिलो दल भएको छ। प्रतिनिधि सभा सदस्यको समानुपातिक तर्फको मतगणना हुँदा अन्य दलको भन्दा 1673 मत कांग्रेसको बढी रहेको छ। मंगलबार सम्पन्न भएको प्रतिनिधि सभा सदस्य समानुपातिक तर्फको मतगणनामा नेपाली कंग्रेस पार्टीले 27,972 मत प्राप्त गरेपछि अन्य दलभन्दा पहिलो दल बनेको हो। त्यसैगरी नेकपा एमाले 26,279 मत ल्याएर दोस्रो स्थानमा रहेको छ। नेकपा माओवादी केन्द्रले 1978 मत ल्याएर तेस्रो र नेकपा एकीकृत समाजवादीले 1728 मत ल्याएर चौथो स्थानमा रहेको मुख्य निर्वाचन अधिकृतको कार्यालय बाजुराले जनाएको छ। बाजुरामा प्रतिनिधि सभा सदस्यतर्फको समानुपातिक मतगणना सकिएको भए पनि प्रदेशतर्फको मतगणना हुन बाँकी रहेको मुख्य निर्वाचन अधिकृत ढाकाराम पौड्यालले बताएका छन्। कैलाली र कञ्चनपुरमा 1-1 हजार शैय्या क्षमताका होल्डिङ सेन्टरहरू तयार छन्। संघीय सरकारको बजेटमा नेपाली सेना मार्फत होल्डिङ सेन्टर निर्माणको काम सकिएको हो। होल्डिङ सेन्टर निर्माण गरेर हनुमान कन्स्ट्रक्सनले सेनालाई हस्तान्तरण गरेको छ। प्रदेश सरकारले 56 करोड 62 लाख खर्चेर निर्माण गरिएका दुईवटा होल्डिङ सेन्टर सञ्चालनमा भने व्यवस्था गरिएको हो। नेपाली सेना मातहतमा होल्डिङ सेन्टर आएको लामो समय भएको छ, तर सञ्चालनको प्रारूपबारे भने टुङ्गो नै लागेको छैन। तीन तहको सरकारमध्ये कसले होल्डिङ सेन्टर सञ्चालन गर्ने भन्ने विषयमा टुङ्गो लाग्न सकेको छैन। सहकर्मी कमल साउदको रिपोर्ट।
धनगढी उपमहानपालिका वडा नम्बर 3 र भीमदत्त नगरपालिका वडा नम्बर 18 मा 1-1 हजार शैय्याका होल्डिङ सेन्टर निर्माण भएको महिनौ भयो। होल्डिङ सेन्टरको काम पूरा गर्दै हनुमान कन्स्ट्रक्सनले नेपाली सेनालाई हस्तान्तरण गरेको हो। होल्डिङ सेन्टरमा विद्युत र खानेपानीको समेत व्यवस्थापन गरिएको छ, तर सञ्चालनको विषयमा भने निर्णय भएको छैन। हनुमान कन्स्ट्रक्सनका इन्जिनियर विक्रम गिरी।
उहिले
हस्तान्तरण गरिसक्नुभयो अनि सेनाले दिइसक्नुभयो?
हस्तान्तरण गरिसक्यो, सेनालाई दिइसक्यो। पानी बिजुली थपियो, पानीको काम त्यही बोरिङ गरियो।
संक्रमण रोग फैलिएको समयमा भारतबाट फर्किएका नेपालीहरूका लागि होल्डिङ सेन्टरहरू निर्माण गरिएका हुन्। कोरोना संक्रमण फैलिएको समयमा नेपाल सरकारले होल्डिङ सेन्टर निर्माण गर्दा 56 करोड 62 लाख खर्च गरेको छ, तर होल्डिङ सेन्टरमा आवश्यक उपकरणहरू राखिएका छैनन्।
त्यही रेटमा हो, थपेर पैसा थपेको होइन, संरचना मात्रै हो।
त्रिनगर गौरीफन्टा सीमानाका हुँदै स्वदेश फर्किनेहरूका लागि धनगढी 3 बडरा र गडाचौकी सीमानाका भएर फर्किने नेपालीका लागि भीमदत्त नगरपालिका वडा नम्बर 18 सालघारीमा होल्डिङ सेन्टर निर्माण गरिएको हो। होल्डिङ सेन्टरलाई अस्पतालको रूपमा सञ्चालन गर्ने विषयमा पनि छलफल भएको छ, तर नेपाल सरकारले सञ्चालनका लागि अनुमति नदिएकाले अन्यल देखिएको हो। सुदूरपश्चिमका सामाजिक विकास मन्त्री गोविन्दराज बोहरा।
भएको छैन, म त यो चुनाव भएर गएँ, त्यसमा त्यो विषयमा केही छलफल भएको छैन मसँग, त्यो छलफल भएको छैन, म अब कुरा गर्छु।
दिनेश खबरका लागि कमल साउद, धनगढी।
धनगढीका गर्भवती महिलालाई निशुल्क एम्बुलेन्स सेवा दिइने भएको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर उपमहानगरपालिकाले एक वडा एक एम्बुलेन्स कार्यक्रम अन्तर्गत सुरुमा गर्भवती महिलालाई निशुल्क एम्बुलेन्स सेवा दिने भएको हो। उपमहानगरपालिकाले 19वटा वडालाई विभाजन गर्दै एम्बुलेन्स सेवा सुचारू गरेको बताएको छ। गर्भवती महिलाबाट सुरु गरिएको एम्बुलेन्स सेवा सबै वडामा सञ्चालन गरिने नगर प्रमुख गोपाल हमालले बताएका छन्। उनले आमालाई बचाउन उक्त कार्यक्रम सुरु गरिएको बताएका हुन्। ग्रामीण क्षेत्रको गर्भवती महिलाहरूलाई अस्पतालमा ल्याउन सहज हुने दावी उपमहानगरपालिकाको छ। नगर प्रमुख हमालले सेवाका लागि 091 590 690मा फोन गर्न नगरवासीलाई आग्रह गरेका छन्।
बैतडीमा जीप दुर्घटना भएको छ। बझाङको बुङ्गलबाट खोडबेतर्फ आउँदै गरेको से 1 ज 1226 नम्बरको जीप जयपृथ्वी राजमार्गमा पर्ने सोनरिया 6 मोतीनगर नजिकै दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय बैतडीका प्रहरी प्रवक्ता प्रहरी निरीक्षक लोकराज जोशीले जानकारी दिएका छन्। प्रहरी घटनास्थलतर्फ गएको जनाएको छ।
दार्चुलामा छुट्टा छुट्टै स्थानमा भिरबाट लडेर 2 जनाको मृत्यु भएको छ। लेकम गाउँपालिका 3 राडमा 52 वर्षीय प्रेमसिंह इरीको मंगलबार राति भिरबाट खसेर मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय दार्चुलाका अनुसार लाली बजारतर्फ जाने क्रममा भिरबाट खसेर एरी 200 मिटर तल महाकाली नदीमा खसेका थिए। यस्तै बुधबार बिहान महाकाली नगरपालिका 3 का 31 वर्षीय बेलसिंह भण्डारीको पनि भिरबाट लडेर मृत्यु भएको छ। हुस्कर माध्यमिक विद्यालय काटैको विद्यालयको धारदेखि लडेर उनी कल्चौर खोलामा खसेका थिए। उनको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। उनी पसलको डिलमा बसेर घाम तापिरहेको बेला भिरबाट खसेको प्रहरीले बताएको छ।
कैलालीमा लागु औषध सहित एक युवक पक्राउ परेका छन्। मंगलबार जिल्लाको भजनी नगरपालिका 3 कुसुमघाटबाट अवैध लागु औषध खैरो हिरेन जस्तो देखिने पदार्थ सहित उनी पक्राउ परेका हुन्। प्रहरीका अनुसार पक्राउ पर्नेमा लम्कीचोहा नगरपालिका 9 बस्ने 24 वर्षीय गोविन्द कुँवर रहेका छन्। उनी 5 ग्राम लागु औषध सहित समातिएका थिए। उनले चलाएको से 7 प 5157 नम्बरको मोटरसाइकललाई जाँच गर्ने क्रममा उनीबाट उक्त पदार्थ बरामद गरिएको प्रहरीले जनाएको छ।
कञ्चनपुरमा पशु चौपाया गाडिएको अवस्थामा भेटिएका छन्। बेदकोट नगरपालिका 3 स्थित चोरपानी नजिकै करिब आधा दर्जन पशु चौपाया खाडलमा गाडिएको अवस्थामा भेटिएका हुन्। खाडलमा गाडिएका पशु चौपायालाई स्थानीयले डोजरको प्रयोग गरी निकालेका छन्। ती गाई गोरु खाडल खनेर कसले गाडेको हो भन्ने खुल्न आएको छैन। स्थानीयले पनि नगरपालिकाका कार्यालयले उक्त हत्या गरेर रातारात पशु चौपाया गाडेको आरोप लगाएका छन्। व्यवस्थापनको माग गर्दै स्थानीयले आइतबार र सोमबार नगरपालिका कार्यालयमा लगेर पशु चौपाया थुनेका थिए। तर पछि चौपायाहरूलाई राति ट्रकमा वडा नम्बर 6 को मुसेपानीमा स्थापना गरिएको गौशालामा लगेर राखिएको नगरपालिकाले जनाएको छ। सोमबार राति 153 चौपायालाई गौशालामा पुर्याइएको बताइएको हो। तर गाडिएको विषयमा भने नगरपालिकाले कुनै प्रतिक्रिया दिएको छैन। गौशालामा राखिएका गाईगोरुलाई अज्ञात समूहले गौशालाबाट निकालिदिएपछि समस्या भएको जनप्रतिनिधिहरूको दावी छ।
धनगढी अतरिया सडक खण्डमा मोटरसाइकल ठोक्किएर दुर्घटना भएको छ। बुधबार दिउँसो गोदावरी नगरपालिका स्थित वडा नम्बर 5 गेटा नजिकै दुर्घटना भएको हो। प्रहरीका अनुसार धनगढीबाट अतरियातर्फ गइरहेको दुई मोटरसाइकल आपसमा ठोक्किएपछि दुर्घटना भएको हो। लु 80 प 5719 र से 2 प 6525 नम्बरको मोटरसाइकल ठोक्किएपछि दुर्घटनामा 3 जना घाइते भएको प्रहरीले जनाएको छ। उनीहरूमध्ये एकजनाको मात्रै पहिचान खुलेको छ, जसमा घाइते हुनेमा गोदावरी नगरपालिका 1 का लोकेन्द्र कँडेल रहेका छन्। यस्तै अन्य 2 जनाको भने पहिचान नखुलेको जनाएको छ। अहिले घाइते 3 जनाको धनगढी स्थित माया मेट्रो अस्पतालमा उपचार भइरहेको छ।
र बैतडीमा पत्थर खानीबाट खसेर एक महिलाको मृत्यु भएको छ। जिल्लाको ढिलासैनी गाउँपालिका 6 बङ्गा बगडको पत्थर खानी भिरबाट लडेर उनको मृत्यु भएको हो। बुधबार दिउँसो घाँस काट्न भिरमा गएकी अन्दाजी 60 वर्षीय गोमती साउदको मृत्यु भएको ढिलासैनी गाउँपालिकाका प्रवक्ता यदु भट्टले जानकारी दिएका छन्।
यता जिल्ला प्रहरी कार्यालय बैतडीले भने अहिलेसम्म घटनाबारे कुनै जानकारी नरहेको बताएका छन्।
समाचार सक्नु अघि प्रसारणका मुख्य खबर पुनः एकपटक।
निशुल्क आयुर्वेदिक औषधि खरिद गर्न स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रलाई बजेट अभाव, मिलेमतोमा औषधि खरिद गर्न बजेटको भागबण्डा।
सुदूरपश्चिममा 4.5 वर्षको अवधिमा करिब 7,000 महिला हिंसाको शिकार, घरेलु हिंसाबाट मात्र 4,500 महिला पीडित।
कैलाली र कञ्चनपुरमा निर्माण गरिएका होल्डिङ सेन्टर सञ्चालनमा व्यवस्था, सञ्चालनका लागि प्रारूपको नै टुङ्गो लागेन।
र नेपालतर्फ मोडिएको महाकाली आफ्नै धारमा फर्काइँदै विवादित क्षेत्रमा तत्काल काम नगर्ने सहमति।
हवस् त दिनेश 93.8 मेगाहर्जसँगै अनलाइन र मोबाइलमा एक साथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेशखबर सकियो। हाम्रो अर्को दिनेशखबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ दिनेश एफएम सुन्दै र दिनेशखबर.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट सहकर्मी अनिता चौधरीसँगै कमल साउद बिदा हुन्छौँ। नमस्कार।